मेरी आमा मलाई अँगालोले बेरिएर मेरा साना हत्केला समाउँदै, मेरा अल्छिएका केश मिलाउँदै भुलाउँथे। थिए, शब्द अस्पष्ट थिए अनि म मात्र एकोहोरो रोइरहन्थेँ। केही कुराले पिरिएको हुन्थे, कुनै छटपटाहटले लखेटेको हुन्थे। मेरी आमा मलाई अँगालोले बेरिएर मेरा साना हत्केला समाउँदै, मेरा अल्छिएका केश मिलाउँदै भुलाउँथे। म केही बोल्दिनथेँ तर उनी सब बुझ्थिन्। म केही बोल्दिनथेँ तर उनी सब बुझ्थिन्। मेरो एकोहोरो रुवाईले पनि उनी सब बुझ्थिन्, मलाई फकाउँथिन्। म सब पिर भुलेर आमाको काखमा लुटपुट्याउँथेँ। म सब पिर भुलेर आमाको काखमा लुटपुट्याउँथेँ। यसपालि त स्योर फर्स्ट भन्दै फेरि जस्तो एक्जाममा रातो आलु ल्याउँथे। साथीहरूले मलाई ताली पिट्दै जिस्काउँथे। म रातो मुख बनाएर तातिँदा मेरा आँखाबाट बगेका आँसुको थोपा भुइँमा खस्न नपाउँदै उनी मुस्कानका साथ मलाई बोकेर सम्झाउँथिन् कि जिन्दगीको हरेक हारले हामीलाई केही न केही उपहार दिएर जान्छ। बिहानीको घामको सुनौलो किरण तिम्रो मुहार, चौतारीको शीतल छहारी तिम्रो छाया,
कविता आमा।
हरेक पीडाको मुस्कान तिम्रो मलम, बाँच्नुको एकमात्र सहारा आमा तिम्रो माया धान्दछ।
आमा भनेसाथ एकदम महान व्यक्तित्व जो हामीलाई 9 महिनासम्म पेटमा बोकेर त्यसपछि उता पनि आफ्नो रस, आफ्नो शरीरको रस चुसाएर हामीलाई रुँदाखेरि माया दिने आमा, महान आमा। त्यसपछि आएर भोक लागेको बेलामा खुवाउने।
धन्यवाद बहिनीहरू सजना चेपाङ र सुनिता चेपाङलाई अति राम्रो सुमधुर स्वरमा आफ्नो कला गला सुनाएर यहाँबाट बिदा भइसकेको छ। भाइ बहिनीहरू,